एउटा नि यहाँनिर यहाँ उयो गर ल, त्यो खम्बाहरू उयो बनाएको होइन कि यहाँ अगाडि फेरि राख्ने बनाएको अब
अहिलेको चाहिँ हाम्रो यो bush camp, survival bush camp चाहिँ एकदम रेडी भइसकेको छ। तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ भने
45 दिनको है।
तर यस्तो टेस्टी हुन्छ यो चाहिँ।
बब्बाल हुन्छ यो। पोटा कलेजो एकदम पड्किरहेछ मजाले,
त्यही त कुहिरा हाल्नु पनि मलाई गर्नु मन लागिरहेको छ क्या। त्यतिखेर कुहिरा अनि
दामी छ है साथीहरू। ल अब चाहिँ हाम्रो पाकिसकेको छ पोटा कलेजो टक्कसँगले कस्तो दामी रहेछ। हिँड्न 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 हिँड्न, चल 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 चल। सो हेलो साथीहरू, welcome back to my YouTube channel. So तपाईँहरूको साथमा फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। सो के कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रियाको साथ साथमा हामीसँग जोडिएर रहनुहोला भन्दै आजको भिडियोलाई सुरुवात गर्नेछु। ओके, इन्जोय the दाउडन ब्लग। जय नेपाल। सुझाव सल्लाह प्रतिक्रिया दिनु नबिर्सिनु। ओइ कन्डको हावाले छियो कि क्या हो? खतरा भयो है।
कहाँ बनाउँछ त? यिनीहरू भएको 12 बज्छ। एउटा नि यहाँनिर यहाँ उयो गर ल, त्यो खम्बाहरू उयो बनाएको होइन कि यहाँ अगाडि फेरि राख्ने बनाएको अब
अहिलेको चाहिँ हाम्रो यो bush camp, survival bush camp चाहिँ एकदम रेडी भइसकेको छ। तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ भने टक्कै यसरी लाँदाखेरि चाहिँ भित्र चाहिँ एकदम हामी रेनीको सिजनमा चाहिँ अब पानीबाट बच्न सक्छौँ।
चार चारवटा टक्क काटेर सिधा बनाएर
यहाँ चाहिँ टक्क बस्न सक्छौँ, आराम गर्न सक्छौँ, सुत्न सक्छौँ है त।
हो, यहाँनिर बना ल, यहाँनिर यति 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 यतिको साइजको यहाँ टक्कै हेर्ने खालको।
यस्तै छ अब हाम्रो टक्कै यहाँनिर अब सबैजना आफ्नो काममा छ। हाम्रो मन्डे भाइ चाहिँ हेर न यस्तो भइसकिसक्यो कि अघि फ्ल्याट हाम्रो केटी भाइको हावाले मन्डे भाइलाई पनि छुएछ हो कि होइन?
यहाँनिर बुढीहरू त को को
ल ठिक छ है त।
हो आरी होइन, तैँले उता म बनाउँछु।
हाम्रो कुकिङ पोइन्ट भनेको यो हो टक्कसँगले। अब हामी यहाँ कुकिङ गर्छौँ, रमाइलो गर्छौँ साथीहरू।
होइन, आज होइन भोलि पर्सि क्या, भोलि पर्सि
ल साथीहरू, यो चाहिँ हाम्रो टक्कसँगले सब्जीमा चाहिने टमाटर, प्याज, लसुन, खोर्सानी, अदुवा।
काठ गोरेर सिँढी ल्याउनु पऱ्यो, सिँढी बनाउनु पऱ्यो डोरीको लामो।
आजको हाम्रो रेसिपी चाहिँ यस्तो छ है।
मैले त यहाँ खदिउँ कि सतिउँ बनाउनु पऱ्यो भन्दै थिएँ, चालै परेन क्या
यहाँनिर आजको रेसिपी चाहिँ यो खुट्टा छ, त्यहाँनिर फाल्टै छ, अब पोटा कलेजोहरू छ होइन।
उयो तल्लो जमुनामा उता भर्केको त्यस्तोमा हुँदैन।
हाम्रो केटी भाइले निकाल्दै हुनुहुन्छ पोटा कलेजो।
तर फेरि भाती झराउनु त रड्डै हुन्छ चार पाँचजना जस्तो है।
अनि उता हाम्रो चुलोको लागि रेडी गर्दैछ हाम्रो टक्क।
डबल मात्रै झापाको एउटाले बनाउँछ त।
यहाँनिर सबैजना गफ गरिरहनुहुन्छ, आफ्नै धुनमा हुनुहुन्छ होइन।
हो, हामी पनि बनाउँछौँ कुन दिन।
म यहाँ आफ्नै धुनमा छु।
त्यही चाहिन्छ
ल पोटा कलेजो यस्तो छ है।
त्यो त मासतिर मात्रै ठिक हुन्छ नि त, ठिक्क ठिक्क यत्रो यत्रो हुन्छ नि लट्ठी
ल ए ए ए झार दाइले मार्ने भयो।
पुरा काटेर मजाले बनाउनु दामी हुन्छ क्या त्यहाँतिर त मैले हेरेको चाहिँ।
हो पोटा कलेजो
हाम्रोतिर
काठको सानो चक्काको सानो त्यो काठको बाक्लो यहाँ त त्यस्तो दाउरै भेटिँदैन, रुखहरू सबै
अनि खुट्टा ल दामी छ है साथीहरू।
एउटा कुरा फेरि के
मात्रै टाइपले हुन्छ। त्यहाँबाट चाहिँ फेरि ब्याङ बुङ आगो बाल्ने, त्यहाँबाट के के गर्ने।
गोरिल्ला ग्याङ जिन्दाबाद जिन्दाबाद
भित्र भित्र बस तिमीहरू,
My name is Gorilla Gang. It's okay.
जिन्दाबाद।
जिन्दाबाद।
म चाहिँ जापानिज ग्याङ उसो, तर म पनि गोरिल्ला भन्दा कम छुइनँ है साथीहरू।
जा भित्र।
हात्तीभन्दा कम छैन, हराएमा डर छैन।
ओइ त्यो नङ्ग्रासँग खाइदिउँ होला हौ त्यो।
नङ्ग्रासँग खानु हुँदैन हौ।
नौटा त्यतिकै होस् कि भरे टोकेर पठाइदिनु के।
ल
होस् छोडिदियो त्यो कत्ला।
धुइँदै कार्यक्रम होइन, यसलाई फुल बोइल गर्नुपर्छ।
ल्याऊ लड्को।
हुन्छ हौ।
तर यहाँनिर अलिकति उयो सानो हाल्नु पर्थ्यो ढुङ्गा।
अलिक हाल पानी हाल, अलिक पानी हाल्नु ल।
किलो सानो भयो नि।
लिएर आएको तैँले पक्री, तैँले यहाँ।
पोटा कलेजो, कडी पत्ता। हाम्रो दाजु आउनुभएको छ आज हाम्रो गाउँमा टक्क घुम्नलाई। हाम्रो टिममा पाहाडमा चाहिँ हामीलाई एकदम धेरै मुस्किलले म हिँडेको होइन, तर हाम्रो दाजुले चाहिँ एकदम के भन्छ मलाई चाहिँ एकदम हिँडाउनको कोसिसले चाहिँ मलाई जोखिमपूर्णमा मलाई हिँडाएर पुऱ्याउनु भयो सुरक्षितको साथमा माथि।
7.5 किलोमिटर।
तर 2 घन्टा त पानी नखाइकन हिँड्यो हौ।
कति अरे भाइ टाइम? 2 घन्टा। कति किलोमिटर? 7.5।
7.5 किलोमिटर हिँडेकै अनि भोजपुर दाजुहरूको गाउँ चाहिँ माथि पाङखाङ हो।
टेम्के मैयु 1 पाङखाङ।
टक्क यहाँ चाहिँ फेरि यस्तो मजाले उम्लिरहेछ। यो चाहिँ कुखुराको खुट्टा हो। उता फेरि मसला कटिङ हुँदैछ है साथीहरू।
नठेला न त्यहाँ।
ढोडिया के हो छ हौ अनि?
प्याज कटाइ छ।
ल
पहाडमै कुक बनाएर आएको। कुक गरेर आएको।
45 दिनको है।
तर यस्तो टेस्टी हुन्छ है यो चाहिँ।
बब्बाल हुन्छ यो।
केटाहरूले
पानी हाल्दैन त, पानी कम्ती भयो त्यहाँ।
अन्धे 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 पानी, उता
हालेको त हाल्यो।
खोर्सानी मिर्च।
यसलाई केमा राख्नु?
यसलाई
पाँचवटा हराउँदैन।
पोटा कलेजो एकदम पड्किरहेछ मजाले। सेप हाम्रो आज यहाँ छ हाम्रो बम बम भोले बाबा।
जग्गाको अनि यहाँ चाहिँ जोस हामीले एकदम उनीहरूकै ट्राइब तरिकाले चाहिँ कुक भइरहेको छ यहाँ चाहिँ। उनीहरूकै ट्राइब पुरै ट्राइबबाट कुक भइरहेको छ र त्यही अनुसारले आज हामीले बनाउँछ।
मसलादार हाम्रो प्याज, खोर्सानी, टमाटर। अनि यो चाहिँ हाम्रो खुट्टा कुखुराको है, दामी छ। अनि यता फेरि पोटा कलेजो खरिँदैछ है साथीहरू। अनि यता हाम्रो बुस क्राफ्ट छ है, रेनीबाट पानी झरीबाट बच्नको लागि। ल बनायो केटा, दामी तरिकाले हानिदिनुपर्छ। बास्ना पनि दामी आइरहेछ, बब्बाल छ है।
के छ भेले? ल त नि।
ल साथीहरू, यो चाहिँ हाम्रो कालुङ्गे च्याउ रुखमा पनि फलिरहेको छ यार साथीहरू, अचम्मै छ यार, यसरी फल्छ है। यो चाहिँ खाना चाहिँ दामी हुन्छ है। यहाँ हेर्नुहोस् है, कालुङ्गे च्याउ यो चाहिँ सबैभन्दा बढिया छ है, बडा कालुङ्गे च्याउ
त्यही त कुहिरा हाल्नु पनि मलाई गर्नु मन लागिरहेको छ क्या। त्यतिखेर कुखुरा अनि ता पनि हुन्थेन होइन।
दामी छ है साथीहरू। फेसबुक, युट्युब, टिकटकतिर सबैतिर तपाईँले हेर्न सक्नुहुनेछ। अनि मेरो फेसबुकलाई पनि फलो गर्न सक्नुहुनेछ, युट्युबलाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने।
कति भने
आजको हाम्रो डिसमा चाहिँ पोटा कलेजो अनि कुखुराको खुट्टा छ है।
बाँसुरी
पक्कै इन्जोय गर्नु होला हेरेर।
कार्य।
ल अब चाहिँ हाम्रो पाकिसकेको छ है पोटा कलेजो टक्कसँगले कस्तो दामी भएको छ। अब खाने बेला भयो है हाम्रो है। ल खानुपर्छ अब टक्कै यहाँ राखेर झ्याप्पसँगले है त।
यहाँ ट्रे ल्याउनु पर्न।
उठाऊ ढोरे उठा न दुईजनाले उता सार उता।
ल है, उठाम है, उठाम है।
Are you ready, guys?
Ready.
Shoo! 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 Okay, taste हानु त।
दामी।
कस्तो छ बाजे?
दामी छ। सुपर छ है।
यस्तो मजाले पाकेको छ है।
दामी बेस्ट।
उयो नि बल्यो त। दामी।
एभन लेभन चुस।
Super duper.
गाडी पठाएको थियो नि।
नफाल्न, जहाँ पायो त्यहीँ यहाँ एक ठाउँमा राख।
तपाईँले यहाँ कोटाको जो हाल्नु कि मजाले हाल्नु।
यत्रो म खाँदिनँ नि, यत्रो खाँदिनँ नि।
दामी छ होइन?
दामी, सुपर।
Good reaction. जिन्दगी यहाँ के छ अरे केटा हो, राउटे जिन्दगी है।
हो जी।
आज पनि गोरिला ग्याङहरूसँग बसेर यस्तो फुडहरू यस्तो डिसहरू खानु पाउँदा चाहिँ है मुखबाट पानी रसाएको साथीहरू। ल आम्बो वाइल्ड लेमन यो चाहिँ ओभर मजा आइरहेको छ।
ओना ओना ओना।
अर्की हो न।
दामी है।
यिनीहरू खान्दा
बेसमरी अर्की के माल्ला
एकदम बेसरी।
बेसमरी म त ठिक री।
दामी रे। खाऊ न, म टिपेर खान्छु,
ए यिनीहरू चाहिँ खानु,
ए
म टिप्दै खान्छु।
यिनीहरू चाहिँ खानु।
पास न रे। निगा त झल्का लाग्यो रे।
सुपर क्या। पानी ल्याऊ त।
यता हाम्रो पानीको बोतल छ।
छैन, उता अर्को बोतल देऊ न। साह्रो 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 भाइ, बजाओ, अच्छी से खाओ, ज्यान बढ़ाओ, ऐसा मत करो, देख के बैठना नहीं, लेके मुख में डाल के चबाना पड़ेगा।
यसै।
आइसक्यो।
केटाहरू भोकले अघि चाहिँ सेलेक्टै भएको थियो है, अब चाहिँ खुट्टै खाएर अगाउने भयो टोलीले।
हो।
कता भयो पानीको बोतल फेरि
उता हो दाइसँग।
ए ल दिइसकिसकेको छ यतातिर मान्छे पनि। पानी। चपाउनु है गुरुङ, चपाउ। आयो चपाउनु पर्छ के साथीहरूले बुझेको छैन पारा।
मन्डेले छोड्दैन नि फेरि दावा, हो कि न मन्डे?
खतरा बनायो हो क्या बनाउनु चाहिँ प्रकाशले।
तँ सुतिहालिस् त अनि।
यो जङ्गली कागती कसले ल्याएको?
फेरि भइहाल्यो
मैले दाइ।
खतरा कम्बिनेसन दिइरहेको छ टक्क। यो पिरो है टक्क उयो दिँदाखेरि अमिलो चाहिँ यस्तो दामी पचाइदिइरहेको छ क्या, मजा आइरहेछ।
अमिलो पिरो पनि त्यस्तै। मेरो त तातो सेक्वा बनाउनु
बाबालाई कस्तो लाग्यो आज?
एकदम दामी, रमाइलो,
रमाइलो लाग्यो?
ठिक छ नि।
एकदम रमाइलो। अब खोज्दा खोज्दा
खोज्दा खोज्दा आउनुभयो यो खोज्दै
हजुर ओ माथि पुगेँ थिएँ।
हो।
माथि पुगेँ। माथि फेरि त गन्थन गुन्नु सुनिनँ। अनि शङ्ख लाग्यो त डाँडातिर बसेँ,
बाबाले चाहिँ हाम्रो टिमहरू मासतिर आएको देखेर चाहिँ कहाँ गएछ केटाहरू भनेर खोज्दै आउनुभएको रहेछ है, ट्याक्क भेट्नुभयो।
त्यही देखेर नि म
दिपक कहाँ छ हौ अनि?
दिपक चाहिँ के काम गर्दैछ?
हाम्रो ओल्ड टिम मेम्बर है दिपक, उसलाई पनि ल्याउनु खोजिरहेको छु अस्तिदेखिको, र बिस्तारै बिस्तारै आउँछ पुरानो टिम, होल टिमलाई चाहिँ म समेटेर चाहिँ एउटा नाइट क्याम्प गर्ने मेरो चाहिँ एउटा ठुलो इच्छा छ। तपाईँहरूले पनि चाँडै देख्नु पाउनुहुन्छ त्यो टिमहरूको अनुहार है। यहाँ हाल्दैन
हालेर खाऊ। ल साथीहरू, अहिले चाहिँ हामीले यहाँ आएर खाएर रमाएर खाइसकिसक्यौँ। म चाहिँ सबैभन्दा फर्स्ट भएँ। अनि यता हाम्रो सबैजनाले खाँदै हुनुहुन्छ। यता हाम्रो मामाश्री, यता हाम्रो
I am first, my first
एउटा खुट्टा
Monday, यता हाम्रो ढडिया, उता हाम्रो करिया, उता हाम्रो भोले बाबा, यता हाम्रो केडी भाइ, यता रमेश दादा, यता हाम्रो दादा हुनुहुन्छ सबैजना।
Manoj Magar is my great.
यहाँ चाहिँ छ है केटा हो, खाऊ है। म चाहिँ अगाएर
सबसे धेर खाएर उठेर अहिले भाग्छौ हो क्या?
अनि
सास नफेरिकन 5वटा खायो।
यो बस यहाँ बसेर यो खा, यो सकेर जा, यो सकेर जा, सकेर जा,
खाएँ केटा हो, म चाहिँ खाँदिनँ है, म चाहिँ सक्दिनँ है। ल म चाहिँ अगाइसकेँ, च्यालेन्ज पनि गर्नु सक्दिनँ हेर ढडिया
सकेर जा।
सूर्य सानो
या मन्डेसँग।
अब त्यसैको लागि।
आजको भिडियोहरू तपाईँहरूलाई के कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रियाको साथसाथै हामीसँग सुरुदेखि अन्तिमसम्म जोडिएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोहरूलाई म यहीँ इन्ड गर्न चाहन्छु। के कस्तो लाग्छ? नयाँ हुन्छ भने च्यानललाई सरेर सब्सक्राइब गर्नु होला। यसो हेर्दै हेर्दै हाम्रो फेसबुकलाई पनि फलो गर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला भन्ने आशा छ।
खाँदैन।
आगामी दिनहरूमा तपाईँहरूसँग फेरि भेट्ने बाचा गर्दै आजलाई bye bye, take care, see you and next vlog. Thank you for watching, thank you for loving, thank you for joining है त। जय नेपाल।